ऊर्जाको सन्दर्भमा मैले नीति र कार्यक्रम यसपालाको जुन पास गऱ्यौँ नि, त्यति बेला पनि मैले बोलेको थिएँ। दार्चुलामा ऊर्जाको उत्पादनको सम्भावना र राष्ट्रलाई हाम्रो दार्चुलाले दिन सक्ने योगदान र राष्ट्रलाई त्यो ऊर्जा हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा एक्सपोर्ट गरेर लिन सक्ने राज्यलाई र दार्चुलालाई हुने फाइदाका बारेमा हिजो भेटेर कुरा गऱ्यौँ। तर त्योभन्दा पहिले मैले हाउसमा पनि बोलेको छु, तपाईँहरूको जानकारी होला, यो संसदमा बोलेको छु। के भने नीति र कार्यक्रम निर्माण गर्दा मैले के भने हाम्रो नेपालको सबभन्दा ठुलो सम्पत्ति प्राकृतिक स्रोत जलस्रोत हो। अहिले 83,000 मेगावाटको सम्भावना भनेको छ, त्योभन्दा अझ बढ्छ यो। र यसलाई नेपाल सरकारले उत्पादन गर्नका निमित्त लाग्ने खर्च पनि राजस्व पनि हामीले भ्याउँदैन सरकारले आफैले। त्यसकारण यसमा निजी क्षेत्रलाई सामेल गर्नुपर्छ, जुन अहिले भएको पनि छ। तर त्यसलाई प्रसारण लाइनको निर्माणमा पनि निजी क्षेत्रलाई सहभागी गराएनौँ भने सरकारको खर्चले मात्रै, सरकारको योजनाले मात्रै समयमा छिटो प्रसारण लाइन बन्दैन। प्रसारण लाइन नबन्ने हो भने निजी क्षेत्रले उत्पादन गर्दैन, किनभने त्यसले एक्सपोर्टको ठाउँ पाउँदैन भने किन उत्पादन गर्ने, खेर जान्छ भनेर गर्दैन। त्यसकारण मैले दार्चुलाको सन्दर्भमा पनि के भने अहिलेसम्म उत्पादन गरेको बिजुली कुनै पनि प्राइभेट सेक्टरले उत्पादन गरेपछि त्यसलाई नेपाल सरकारको ग्रिडमा जोड्ने सम्मको आन्तरिक प्रसारण लाइन बनाउने उनीहरूलाई छुट रहेछ। तर अन्तर्राष्ट्रिय क्षेत्रमा निकासी गर्ने जुन अन्तर्राष्ट्रिय प्रसारण लाइन, त्यसमा लगानी अहिलेसम्म निजी क्षेत्रलाई कानुनी व्यवस्था रहेनछ। त्यसकारण मैले त्यसको निमित्त बोलेको थिएँ र यसपाला नीति कार्यक्रममा पनि स्वीकृत भएर आयो र हाम्रो यस वर्षको वार्षिक बजेट कार्यक्रममा पनि पर्यो दार्चुलाको कुरा। मैले दार्चुलाको कुरा पनि संसदमा उठाएको थिएँ र अस्ति पनि मैले भेटेर उहाँलाई के भने हाम्रो निजी क्षेत्रमा लगानी लगाएर काम गरिरहेका व्यवसायीहरूले पनि मलाई भने र उनीहरूको समस्याको समाधान चाहिन्छ ताकि उनीहरू स्वस्फूर्त ढङ्गले उत्पादन गर्नमा लागुन्। त्यो लगानी लगाउँदा एकातिर राज्यको उत्पादन बढ्यो ऊर्जामा, हाम्रो रोजगारी बढ्यो, हाम्रो त्यो उत्पादनको बाहिर निकासी दिन थाल्यो भने केही रोयल्टी स्थानीय तहले पनि पाउँछ, त्यो पनि हाम्रो आर्थिक विकासमा, स्थानीय विकासमा, जिल्लाको विकासमा त्यसले पनि योगदान दिन्छ। त्यसकारण हाम्रो दार्चुलामा चमेलिया विद्युत योजना सरकारले बनाइदिया, एनइएले बनाएको, धेरै लामो समय भयो, धेरै लगानी बढ्दै गयो त्यसमा। तर प्राइभेट सेक्टरले छिटै गर्दैछ र त्यसको फाइदा झन् प्राइभेटले पायो होला, तर राज्यले पनि पाइरहेछ। त्यसकारण मैले यसपाला के भने हो भने अत्तरियादेखि बलाँचसम्मको डिस्टेन्स या बलाँचदेखि अत्तरियासम्मको ट्रान्समिसन लाइन बनाउनु पर्यो र जुन अहिले बनेको छ त्यो 140 किलोमिटर हुन्छ। त्यो 140 किलोमिटर किन बनाइराख्ने? दार्चुलाको त यति नजिक भारत जोडिया छ, हामी भारतसित सिधै किन नजोड्ने? बलाँचदेखि सिधा भारतको जलजीबीमा जोड्यौँ भने पारिपट्टि उनीहरूको धेरै ठुलो क्षमताको प्रसारण लाइन छ, त्यो स्टेसनमा जोडिदिउँ। त्यो जोड्ने बित्तिकै राज्यको पनि एउटा ठुलो फाइदा हुन्छ के भने हाम्रो त्यहाँको सुदूरपश्चिम क्षेत्रको उत्पादन पनि बैतडी, बझाङ, दार्चुलाको त कम्तीमा त्यो ठाउँमा लैजान सकिन्छ र त्यहाँबाट भारत निकासी हुन्छ। त्यो अन्तर्राष्ट्रिय प्रसारण लाइन बनाइदिनु पर्यो। त्यसको डिस्टेन्स 140 होइन, 30 मात्रै छ, 30 किलोमिटर मात्रै छ। तर राज्यलाई पनि यत्रो फाइदा हुन्छ। तत्काल हामी बिजुली इन्डियालाई बेच्न सक्छौँ, त्यो फाइदा त राज्यलाई हुन्छ, जिल्लालाई पनि हुन्छ र निजी क्षेत्रलाई तपाईँ बनाउनु दिइदिनुहोस् त्यसलाई पनि भन्यौँ। जुन यसपालि हाम्रो नीति कार्यक्रममा पास भएको छ, अहिलेसम्म त्यो थिएन। म बोलेको छु र मैले संशोधन प्रस्ताव राखेको छु हाम्रो जलस्रोतको संसदीय समितिभित्र यस सन्दर्भमा। र यसपाला खुसीको कुरा के हो भने बजेटमा पनि पर्यो, बलाँच जलजीबी प्रसारण लाइन भने परिसकेका छ। यसपाला जब बजेटमा परिसकेका छ भने यसलाई छिटो गरिदेऊ भन्न गयौँ हामी अस्ति। यसलाई छिटो सुरु गरौँ, प्राइभेट सेक्टरलाई दिने हो भने वा प्राइभेट सेक्टर र सरकारले सँगै गरेर पिपिपी मोडलमा लैजाने हो भने पनि लैजाउँ, तर छिटो इनिसिएसन गरौँ ताकि हाम्रो तयार बसेका।
सम्भावना अध्ययन गरेर तयार बसेका निजी क्षेत्र पनि लगानी लगाउन तत्काल आउँछ भन्ने हिसाबले गर्दा उहाँले बडा सकारात्मक रूपमा जवाब दिनुभएको छ। र मन्त्रीजीले के भन्नुभयो भने भारतसित पनि हामीले कुरा गर्नुपर्ने स्थिति आयो, किनभने अन्तर्राष्ट्रिय प्रसारण लाइन थियो, मैले गरिसकेँ भन्नुभयो, उहाँले गरिसकेका रहेछ, खुसीको कुरा हो, हामीले धन्यवाद भनेका छौँ। कुरा गरेर अब लगानी हाम्रो भारत र नेपालको बिचमा एउटा नयाँ सहमति भएको छ। त्यो नेपालको भूमिमा प्रसारण लाइन गर्दा नेपाल सरकारले 51% लगानी लगाउने र 49% भारतले लगाउँछ। त्यो फेरि साझा बन्छ, यो अन्तर्राष्ट्रिय प्रसारण लाइन साझा हुन्छ दुवै देशको। र उतातिरको भूमिमा काम हुँदा हाम्रो 49%, उनीहरूको 51%, त्यस्तो गरेर सहमति भएको छ। र अब हामी छिटै सुरु गर्छौँ भनेको छ। त्यो 51% भित्र सरकार आफैले नगर्न सक्ला, निजी क्षेत्रलाई नै सहभागी गराउँछु भनेको छ उनले। र त्यहाँ भएका अप्पर चमेलिया छ, अहिले मकरीगाड त प्रसारणमा आइसकेका छ, छत्तीगाड भन्ने पनि छ त्यहाँ, चमेलिया छत्तीगाड 85 मेगावाटकै छ। त्यसकारण त्यसलाई पनि हामीले यो ठुलो योजना हो सुदूरपश्चिमकै, दार्चुलामा बन्दैछ, त्यसको निम्ति लगानी जुटेको छ, तपाईँहरूले पिपिए को सुविधा छिटो अगाडि बढाइदिनुहोस् भन्यौँ र सकारात्मक कुरा भयो, राम्रो कुरा भयो। यो मुलुकको निमित्त पनि ठुलो योगदान हुन्छ, जिल्लाको लागि त हुन्छ नै, जिल्लाको विकासमा यसले ठुलो योगदान पुर्याउँछ।